विशेष गरी हाम्रो तारानाथ पौडेल सरलाई thank you so much भन्न चाहन्छु। यति मध्यरातसम्म बसेर हामीलाई अति नै प्र्याक्टिस गर्ने अथवा बोल्ने अवसर दिँदै हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिँदै र जो जति एउटा प्रत्यक्ष बिक्री प्रणालीमा आबद्ध हुनुहुने हाम्रो जुन डाइरेक्ट सेलिङ अहिले स्वास्थ्यको क्रान्ति र एउटा डिजिटलको क्रान्तिमा चाहिँ हामीले एकदम बुझेको छौँ र त्यसै अन्तर्गतमा पर्ने एउटा विस्तृत रूपले बुझ्ने हो भनेदेखि अहिलेको परिवेशमा आखिर एकजना सरले भन्नुभएको थियो, हामी एकदमै स्वास्थ्यको रूपले अति नै दर्दनाक अवस्था छौँ, सबैले बुझिसक्नु भएको छ। यो हाम्रो एउटा संसारकै चमत्कारी जडीबुटीको राजा हो। त्यस कारणले नै यस्तो जुन संसारकै जडीबुटीको राजा जुन अहिलेको स्वास्थ्यको लागि अति नै आवश्यकता छ। अहिले जुन हामीले हिजोको दिनमा फिजिकली काम गर्नुहुन्थ्यो, आफूले जुन आफ्नो स्वास्थ्यलाई माया गर्न छोडेर ड्युटीले मात्र बिजी गर्नुहुन्थ्यो, बिजी हुन्थ्यो भने आजको जुन कोरोनाले गर्दा प्रशस्तै मात्रै एकदमै ज्वलन्त उदाहरण देखाएको छ। हामी अति नै स्वास्थ्यको क्रान्ति र एकदमै डिजिटल क्रान्ति छन्। त्यस कारणले नै आजको जुन इन्टरनेटलाई सदुपयोग गरेर मेरो जुन दुई शब्द अब त जुन दुई शब्द सेयरिङ गर्न दिनुहुने हाम्रो सरलाई विशेष धन्यवाद दिँदै र म पनि डिएक्सनको जोड्ने भन्ने हो भनेदेखि मैले धेरै समय लिनुपर्ने हुन्छ। त्यस कारणले यति मध्यरातसम्म म छोटकारीमा भन्न चाहन्छु। विशेष गरी म पनि एउटा स्वास्थ्यकै कारणले गर्दा यो डिएक्सन कम्पनीमा आबद्ध भएको थियो र एउटा स्वास्थ्यवर्धक सामग्रीहरू प्रयोग गर्दा गर्दा आज एउटा मैले डाइरेक्ट सेलिङ एमएलएमलाई बुझ्दै आइसकेपछि चाहिँ आजको जुन सबै कुराहरू सबै जुन कम्पनीहरू धप्प भयो र विशेष गरी अहिले म स्वयं लगायत र अरू विशेष कति धेरै दाजुभाइ दिदीबहिनीहरूको चाहिँ एकदमै नोकर एकदम घुमिसकेको छन् र कम्पनीबाट काम नदिने अवस्था भइसकेको छन्। अहिले हामी प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदम नेपाल फर्किनु पर्ने र एउटा कुनै पनि व्यवसाय गर्ने विकल्प नै छैन। यस्तो अहिलेको जुन यस्तो सङ्कटकालमा मान्छे बाहिर हिँड्न पाउँदैन, यस्तो अवस्थामा जागिर खोज्नु पनि कसरी? त्यस कारणले तर यति हामीले डिएक्सन कम्पनीलाई यति चोइस गर्नुभयो, यति बुझ्नुभयो भने स्वास्थ्य त पाउँछ पाउँछ, सबैले थाहा छ। यो संसारकै चमत्कारी जडीबुटीको राजा उत्पादन गर्ने मात्र एक छन् कम्पनी, डिएक्सन कम्पनी छन् हाम्रो। त्यसैले साथसाथै आज चाहिँ हाम्रो डिजिटल भएको कारणले गर्दा चाहिँ यो एमएलएम डाइरेक्ट सेलिङ भएको कारणले गर्दा चाहिँ हामी दिदीबहिनीले पनि घरमै बसी बसी पनि मौखिक रूपले हरेक दाजुभाइ दिदीबहिनीहरूले हामी घरमै बसेर एउटा इन्टरनेट हेर्न त छोडिँदैन, मान्छे जहाँ घरमै बसे पनि हाम्रो आँखा मन मस्तिष्क कहिले पनि घरमा हुँदैन, हामीले विश्व देख्न पाइरहेको छन्। त्यसैले नै हामीले थोरै केही इन्फर्मेसन आफ्नो स्वास्थ्यसँग र एउटा स्वास्थ्यसँग नै एउटा सम्बन्धित भएको प्रोडक्टलाई त हामीले दिनु पनि पर्दैन, किनकि भने आज हाम्रो कोरोनाले दिइसकेको छ, हामी बोल्नै पर्दैन, मात्रै तपाईँभित्र भएको रोग प्रतिरोधात्मक क्षमताले बलियो बनाउँछ भनेर यति दिनुभयो भने अवश्य बुझ्नेले बुझेर नै प्रयोग गर्नुहुन्छ। र साथमा यति डाइरेक्ट सेलिङ एमएलएमलाई यो अवसरले राम्रोसँग बुझाउनु भयो भने हामी नेपालमा गएर पनि एउटा स्वरोजगार भएर नेपाल फर्किन सक्नुहुन्छ लाग्छ है। त्यसैले चाहिँ किनकि म स्वयं आफ्नै उदाहरण दिनु पर्दाखेरि चाहिँ हाम्रो यहाँ जति जीवन सामल सर पनि देखिरहेको छु मैले, उहाँहरूले मलाई एकदमै सबैले मलाई उसमा यो जुम लिङ्कहरू पठाइराख्नु भएको छ, तर पनि म उहाँहरूलाई एकदमै सरी भन्न चाहन्छु, किनकि आज भोलि मलाई पनि कम्पनीले घर जानुपर्छ भन्ने सुनिसकेपछि चाहिँ अलिकति म पनि यतैतिर थोरै बिजी भएको हुँदा जोइन हुन सकिएन। मेरो पनि आफ्नो ग्रुपलाई थोरै आफू जानुभन्दा पहिला बलियो बनाएर राख्ने, ताकि उहाँहरूले पनि आफ्नो स्वास्थ्यलाई र यो अवसरले अपर्च्युनिटी मैले जस्तै गरी एउटा अचानक जब छोड्नु पर्यो भने उहाँहरूले पनि त्यस्तो म जस्तै गरी एउटा अवसरको रूपले मलाई यो चाहिँ एउटा चुनौती हो, यसबाट मैले धेरै कुरा सिक्नु छ, मैले गर्नु छ भन्ने एउटा आत्मबलियो बनाउनु पर्ने हुँदा अलिकति बिजी हुन्छु। त्यस कारणले चाहिँ एउटा म आफ्नै स्वयं लिनु पर्दाखेरि मेरो आज र भोलि भए पनि मलाई अलिकति खाना र लाउनु मिलिरहेको छ, तर मलाई अब एक हप्ता दुई हप्ता पछाडि मैले काम गर्न छुटिसकेपछि, मलाई यो कम्पनीले अब काम दिन छुटिसकेपछि मलाई एकदमै कहाँ जाउँ के खाउँ, नेपालमा गएर के गरौँ भन्ने एउटा मैले यस्तो सङ्कटकालमा एउटा ड्युटी छोड्नु परेको पनि एउटा मलाई एकदमै ठुलो अपर्च्युनिटी हो र एउटा धेरै ठुलो मान्छेले लिने हो भनेदेखि मान्छे एउटा डिप्रेसनमा पर्ने अवस्था पनि छ। तर मलाई चाहिँ एउटा डिएक्सन कम्पनीले यस्तो मलाई जुन तपाईँ हाम्रो लागि चाहिँ यस्तो जुन संसारकै चमत्कारी जडीबुटीको राजाले स्वास्थ्य त दिन्छ दिन्छ, तर पनि मान्छेको यस्तो आत्मबल बढाउँछ। यो एउटा जुन समस्याको रूपले होइन, अवसरको रूपले लिएर मैले घरमा मैले जुन अहिलेको इन्टरनेसनल MLM सिस्टमलाई मैले घर नेपाल गएर पनि साउदीबाट मात्रै 11,000 जनाको जुन एक्जिट जाँदैछ भनेर एम्बेसीमा ऊ भइसकेको छ भने त्यही 11,000 जना मध्येमा पनि 10,000 जना त जान्छ जान्छ नेगेटिभ हुनसक्छ, तर 1,000 जना मात्रै भए पनि मैले उहाँहरूलाई यो डिएक्सन कम्पनीको अवसर र अपर्च्युनिटी र स्वास्थ्यवर्धक सामग्रीहरूलाई मैले बुझाएर उहाँहरूलाई दिएर एउटा एउटा मात्रै कफी मैले खुवाउन सके पनि म स्वरोजगार नेपालमै हुनेछ। र म जस्तै हजारौँ दिदीबहिनीहरूले पनि दाजुभाइहरूले पनि मैले यस्तै गरी घरमै बसी बसी पनि एउटा इन्फर्मेसन एउटा नेटवर्कको थ्रु मैले दिनेछु भन्ने एउटा हिम्मत भएको छु। त्यसैले चाहिँ आज यति राति राति पनि मसँग थोरै समय मिलेको हुँदा म जोइन भएँ र पनि मलाई यति धेरै यसरी मेरो थोरै केही शब्दहरू राख्ने एउटा अवसर र मौका दिनुहुने हाम्रो तारा सरलाई विशेष धन्यवाद दिँदै आज चाहिँ यति मात्रै रातसम्म सुनेर साथ दिनुभयो, सिकाउनु भयो सम्पूर्ण अग्रज सर मिस मेडमहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो जुन सर आजको।